हेर्ने अब के भनौँ, रमिता हेर्नेहरूको भिड देखिन्छ। देख्न सक्छौँ यो ठुलो भवन, यो चिटिक्क परेको सिसाई सिसाले सजिएको विभिन्न सङ्घ संस्थाहरू भएको यो भवन अब
स्पा पनि भएको।
घर अब सम्भवतः आज भत्किँदैछ। यो सबै सामानहरू लोड गरेर हालिदिँदैछन्। भित्रको सामानहरूमा माथिदेखि सबै आफै नेपाल प्रहरी र महानगर प्रहरीले चाहिँ यो यहाँ सहजीकरण गर्दैछन्। भिडियोलाई धेरैभन्दा धेरै
सरलाई बोलाउनु।
अब केही समय पछाडि यो भवनमा चल्नेछ।
मेरो अफिस हो, म भन्छु।
डोजर आइपुगेको छ दर्शकवृन्द, यतिखेर यो भवन स्थानीयहरू पसिनै हामी यहाँ देख्दैछौँ। यो भवनमा अब डोजर चल्नेछ। स्थानीयहरूको ठुलो भिड लागेको छ दर्शकवृन्द। दर्शकवृन्द, यो अन्तिम तयारी अब डोजर आउने केही समयमा चल्नेछ यो गगनचुम्बी भवनमा। यतिखेर हामी रुद्र अफिस चोक अनामनगरको यो धोबिखोला करिडोरमा छौँ। यो 8 तले भवन दर्शकवृन्द यतिखेर भत्किन लागेको छ।
धेरै अगाडि आउँदैन साँच्ची भने मैले।
ठिक छ, ठिक छ।
बर्बाद हुन्छ घर छैन कि पछाडि
पानी नै छ।
सुकुम्बासी
भन्ने मान्छे जस्तोले
ताजाको दृश्य डोजर चलिसकेको छ। दर्शकवृन्द, यो 8 तले भवनमा गगन चाम्रेको भवनमा डोजर सुरु भइसकेको छ। ठुलो स्थानीयहरूको ठुलो भिड लागेको छ। यो व्यावसायिक भवन अब।
यो भवनमा डोजर हामीले डोजर हामीले डोजरलाई यो दृश्यहरू यहाँ स्थानीयहरूको ठुलो भिड लागेको छ दर्शकबिच। यहाँ हेर्नको लागि दर्शकबिन आफ्नो रूपमा सञ्चारकर्मी र सुरक्षाको कडा स्थिति, कडा चुनौतीको साथ यो भवनलाई भत्काउने कार्य भइरहेको छ।
यहाँ सक्नुहुन्छ यसरी चलिरहेको छ डोजर, देख्न सक्नुहुन्छ दर्शक। दर्शक कहाँबाट तपाईँले हामीलाई यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत राख्नुहोला र त्यसै गरी भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला दर्शक। जति सक्नुहुन्छ दर्शक यो भिडियोलाई सेयर गर्नुहोला र आम नागरिकलाई यो भिडियो पुर्याइदिनु होला दर्शक। यहाँ यति धेरै भिड लागेको छ पत्रकार, त्यसै गरी आम नागरिक यहाँ हुनुहुन्छ। डोजरले चलेको भिडियो फुटेज देख्नको लागि यति धेरै उत्सुक हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। दर्शक हेर्नुहोस्, यो भिडियोलाई सेयर गर्नुहोस् र के लाग्छ तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत राख्नुहोस्। दर्शक हेर्नुहोस्, दर्शक हेर्नुहोस्, देख्न सक्नुहुन्छ दर्शक यसरी डोजर चलिरहेको छ। यो ठुलो हेर्नुहोस् दर्शक, प्रत्यक्ष हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ धोबीखोला रामनगर रुद्रमती चोकबाट। यसरी डोजर चल्दैछ दर्शक देख्न सक्नुहुन्छ। अरे अरे बाप रे, हेर्नुहोस् दर्शक हेर्नुहोस्, यसरी फेर्दैछ डोजरले पनि माथिसम्म भेट्न सकिरहेको छैन। चल्यो डोजर चल्यो। भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला र तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत पनि राख्नुहोला। र त्यसै तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, देश तथा विदेशमा कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले प्रत्यक्ष रूपमा तपाईँलाई यो भिडियो अलामनगरको रुद्रमती चोकबाट धोबीखोला किनारमा बनेको यो ठुलो आलिशान महलमा डोजर चल्दैछ। यो लाइभ मार्फत हामीले तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। कृपया भिडियोलाई सेयर गर्नुहोला र तपाईँको प्रतिक्रिया भने हाम्रो कमेन्ट मार्फत राख्नुहोला। र तपाईँले सेयर गरे बापत यो भिडियो आम नागरिक, आम जनसमुदायसम्म चलेको लाइभ दृश्य तपाईँलाई यहाँ देखाइरहेका छौँ।
गगनचुम्बी भवनले देखाइरहेको छ।
हेर्नुहोस् यहाँ भिड यति धेरै लागेको छ। डोजर चलेको फोटो भिडियो खिच्ने र हेर्ने आम दर्शकहरू पनि
कानुनको हात निकै लामो हुने गर्दछ।
भत्किँदै गर्दाखेरि यो एउटा तितो सत्य पनि हो।
दर्शक, तपाईँले
नेपालको परिवेशमा हेर्दै गर्दाखेरि कसैको संरचना भत्किँदै गर्दा हेर्नेको सङ्ख्या बढी पाएको थियो र 8 तल्लासम्म लगिएको देखिन्छ।
सेयर गर्न अलिक लोभ गर्नुभएको जस्तो लाग्यो हामीलाई। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ दर्शक तपाईँले आफूले हेरिरहेको ठाउँ पनि लेख्नुहोला र तपाईँको प्रतिक्रिया भने पनि हामीलाई दिनुहोला।
त्यसर्थमा यो दुईटा प्रमुख कारण भयो जसले गर्दाखेरि यो भवन भत्किँदैछ र यसको आधार संरचना लगभग तहस नहस हुने देखिन्छ भने यहाँ हेर्न सक्नुहुन्छ प्रहरी प्रशासनको तैनाती पाएको छ।
खुल्ला रूपमा ठुलो मेहनत गरेर तपाईँलाई आज यो घरमा डोजर चलेको देखाइरहेका छौँ। माफ गरेर प्रत्यक्ष बनेको यो घरमा डोजर चलेको प्रत्यक्ष रूपमा तपाईँलाई हामीले धोबी खोला अनामनगर यो चोकमा बनेको आलिसान बिल्डिङ हो यो, यहाँबाट हामीले प्रत्यक्ष देखाइरहेका छौँ।
बिहानदेखि नै, हिजोदेखि नै खासमा यो भवनको चर्चा चुलिएको थियो र यसको संरचनामा रहेका विभिन्न चाहिँ संस्थाहरूले आफ्ना सामानहरू सार्दै थिए, ओसार पसार गर्दै थिए। यहाँ थुप्रै चाहिँ संस्था, व्यावसायिक चाहिँ संस्थाहरू थियो, खास गरेर व्यावसायिक प्रयोजनको लागि यो भवन दिइएको थियो, जहाँ चाहिँ तपाईँले हेर्नुभयो भने सामान्य रेस्टुरेन्टदेखि लिएर स्पासम्मको व्यवस्था, मसाज सेन्टरसम्मको व्यवस्था थियो।
माधव प्रसाद लामिछानेज्यूले माफिया नछुटोस् भन्दै हुनुहुन्छ। शाहज्यूले नाम भन्नुभएको छ भने आफ्नो आफ्नो प्रतिक्रिया भने कमेन्ट मार्फत
यहाँ कन्सल्टेन्सी थियो, यहाँ रेस्टुरेन्ट बार थियो, यहाँ मार्ट थियो, यहाँ चाहिँ रेस्टुरेन्ट थियो लगायत थिए।
तपाईँले आफ्नो प्रतिक्रिया पनि कमेन्टमा राख्नुहोला।
र यो ठ्याक्कै अहिले डोजर चलिरहेको भवन चाहिँ मसाज सेन्टर रहेको छ, जसको मसाज पनि राम्रोसँग चलिरहेको छ।
के गर्नु डोजरले पनि यो घरको मात्रै रहस्यमा छैन।
यो दृश्य
हेर्न सक्नुहुन्छ
यो स्पा सेन्टर रहेको छ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ।
राम्रो काम म जापानबाट हेर्न हुनुहुन्छ कृष्णबहादुर कार्कीजीले र भिडियोलाई सेयर गर्नुहोला।
व्यावसायिक प्रयोजनको लागि बनाइएको यो भवन, जहाँ मसाजदेखि लिएर स्पादेखि लिएर स्पा, बार, रेस्टुरेन्ट र सँगसँगै चाहिँ नि यहाँ
सक्नुहुन्छ भवन आफूले मान्छे धेरै हुनुहुन्छ भन्दै हुनुहुन्छ। म ताप्लेजुङबाट
मार्ट पनि रहेको थियो, कन्सल्टेन्सी पनि थिए, जहाँबाट चाहिँ तपाईँहरू विदेश जान सक्नुहुन्थ्यो।
हेर्दैछु भन्दै हुनुहुन्छ, अति राम्रो भन्दै हुनुहुन्छ। र इम्बासीमाथि कारवाही हुनैपर्छ भन्दै हुनुहुन्छ राजेन्द्र सिंहजीले।
र आज यति बेला आफै यो चाहिँ भवन भत्किरहेको दृश्य।
भवन निर्देशिका भन्दै हुनुहुन्छ केही दर्शकहरूले। दर्शक तपाईँले यो भिडियो भने सेयर गरिदिनु होला। चुपचाप डोजर हटाहट भन्दै हुनुहुन्छ।
र दर्शकवृन्द, सँगसँगै यो 8 तले भवन छेउमै रहेको अरू संरचनाहरू पनि डोजर चलिरहेको छ।
संरचनामा डोजर चलेको छ, मान्छे माथि छ तर डोजर चलिरहेको
यो दृश्य पनि तपाईँलाई देखाउन चाहन्छौँ। अनामनगरमा एकपछि अर्को संरचनाहरूमाथि यति बेला डोजर चलाइएको दृश्य तपाईँलाई देखाउन चाहन्छौँ।
यो मान्छे छेउमै मान्छे पनि यहाँ डोजर चलिरहेको छ। के गरेको त्यो हेर्ने मान्छे को होला त्यहाँ?
खास गरी अनाधिकृत संरचनाहरू छन्, जुन अनाधिकृत संरचनाहरू छन् त्यसलाई चाहिँ सरकारले व्यवस्थित गर्न खोजिरहेको छ, सुकुम्बासीहरूलाई पनि व्यवस्थित गर्न खोजिरहेको छ।
बिल्डिङ यहाँ छ भने छेउको यो बिल्डिङ पनि यहाँ
त्यसै स्वरूप यति बेला हामीले देखिरहेका छौँ, यति बेला अनाम संरचनाहरूमाथि डोजर चलाइएको देखिन्छ।
अहिले हेरौँ। जग्गा 3.5 आना 6 आनामा घर बनाएको। जस्तो यो अगाडिको सटर, तिनवटा सटर चाहिँ अनधिकृत बनेको रहेछ। त्यहाँ चाहिँ डोजर चलिरहेको छ, माथि मान्छे हिँडिरहेका छन्। यो घर चाहिँ सुरक्षित नै छ। अगाडि सटर चाहिँ अतिक्रमण गरेर बनाइएको रहेछ। यो भाडा पनि गएको छ। निकै नै ठुलो चलखेल देखिन्छ यहाँ। भूमाफियाहरूले सरकारी जग्गा जमिनहरू दुरुपयोग गरेको यहाँ पक्कै पनि देखिन्छ।
मापदण्डमा परेको हो।
नेपाली गेटो चेकिङ बालेनको हलमा नेपाली गेटो भएको छ। यो भिडियोलाई सेयर गर्नुहोला र तपाईँको आफ्नो धारणा राख्नुभएको छ, तपाईँलाई धन्यवाद भन्छौँ। र त्यस्तै गरी यो हलमा भित्र भने तलभित्र हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्ण हाम्रो दर्शक महानुभावले भिडियोलाई सेयर गरिदिनु होला।
12-1 बजीतिर भत्काउँछ होला र भत्काए त्यो अहिले भत्काउने हो।
के को कङ्ग्रेचुलेसन र